होइन, जुझ्ने गरी आउने हो भने जुझ्नको लागि त तयार छ त नेपाली जनताले।
तयार हो तपाईँहरू, होइन?
मैदान खाली छ होइन, जनतासँग तपाईँको फेरि मुकाबिला गर्न जाने हो भने
त्यो त्यति सहज देख्नुहुन्छ तपाईँहरूले नयाँहरूले? किनभने तपाईँहरूको त गाउँमा ओडामा सङ्गठन छैन, जनवर्गीय सङ्गठनहरू बनाइसकेको अवस्था छैन, तर कङ्ग्रेस एमाले भनेको त होइन क्याडर बेस्ड पार्टी हो। हेर्नुहोस् त, वर्षौँदेखि उनीहरूले ओडादेखिसम्म केन्द्रसम्म चाहिँ त्यो खालको आफ्नो पकड बनाएर बसेका छन्। त्यति सहज छ र सोचे जस्तो?
सहज त छैन, तर जनता कसैको पेवा हुँदैन। हेर्नुहोस् है, जनतालाई तपाईँको अघि मैले भने तपाईँको यहाँसम्म घाँटीसम्म पुर्याइसकेका छन् यिनीहरूले होइन। जुन डेलिभरी दिनुपर्ने सवाल, जनताको चाहिँ तपाईँको रोजगारीको सवाल, सामान्य कुरा भन्नुहोस् न, तपाईँ घाँस बाँस कपासको सवाल आज कति धौधौ छ जनतालाई। अब अहिले पनि
होइन, चुनावमा प्रतिस्पर्धा हुँदैन तपाईँहरूको पुरानासँग, कङ्ग्रेस एमालेसँग, कि सिधै उनीहरू पछारिन्छन् भन्ने हो?
होइन, प्रतिस्पर्धा त हुनसक्छ, प्रतिस्पर्धा त हुनसक्छ होइन, प्रतिस्पर्धा हुन्छ, तर सिधै पछारिनुपर्छ अथवा उहाँहरूले यो कुरा रियलाइजेसन गर्नुपर्छ कि न्याय नपाएको कुरा।
भनेपछि कङ्ग्रेस एमालेका कार्यकर्ताहरू तपाईँहरू कहाँ सहजै आउँछन्, भोट दिन्छन् भन्नेमा तपाईँहरू ढुक्क हो।
अब उनीहरूका केही सीमित त्यहाँबाट तपाईँको चाहिँ त्यही पार्टीबाट चाहिँ तपाईँको पालिएका कार्यकर्ताले दिन्छन् दिँदैन थाहा छैन होइन, तर जनताले भोट दिन्छन् क्या जरुर।
प्योर जनताले चाहिँ तपाईँहरूलाई भोट हाल्छन्।
जस्तो तपाईँको 3 महिनामा चाहिँ खोलिएको पार्टीले कति लाख भोट ल्यायो हेर्नुहोस् त होइन। आज तपाईँको चाहिँ त्यही पार्टीको अध्यक्षमाथि तपाईँको चाहिँ सभापतिमाथि षड्यन्त्र गरेर उसलाई जेल हाल्दा पनि तपाईँको 40औं 50औं लाख मान्छेले तपाईँको चाहिँ हस्ताक्षर मात्रै गरेका छन्। त्यो जनताले खोजेको विकल्पको लाइन होइन त्यो होइन।
तर तपाईँ रवि लामिछानेको कुरा गर्दै हुनुहुन्छ, तर खगेन्द्र सुनार चाहिँ खास गरी रवि लामिछानेको पार्टीमा प्रवेश गर्ने तयारीमा थिए भन्ने कुरा एकचोटि चर्चा भयो, त्यसपछि मन्त्रीको चर्चा भयो, त्यो पनि भइसकेपछि अन्तत पार्टी खोले भन्ने कुरा चाहिँ के हो?
भयो।
पहिले चाहिँ खगेन्द्र सुनार तपाईँ केन्द्रीय नेता भएको भएर तत्कालीनको अभियानको उपाध्यक्ष पनि भएको नाताले खगेन्द्र सुनार चाहिँ रवि लामिछानेको पार्टीमा जान खोजेका थिए?
हिजो जनताले नकारेका होइन त्यत्रो ठुलो क्षति 70-72 जना चाहिँ युवाहरूले चाहिँ तपाईँको शहादत प्राप्त गर्नु पर्यो, बलिदानी दिनु पर्यो भने भौतिक रूपमा देशले ठुलो क्षति बेहोरेको छ होइन। त्यो क्षतिको चाहिँ परिपूर्ति गर्नको लागि पनि जनताको आशामाथि फेरि निराशामा चाहिँ तपाईँको नथुपार्नको लागि पनि तपाईँको अहिले चाहिँ जुन खालको काङ्ग्रेस र एमाले दादागिरी गरिरहेछन्, तपाईँको एमालेको दादागिरी हेर्नुहोस् होइन, जसले पटक पटक 2/3 बहुमतको सत्ता चलायो त्यही पार्टीले अहिले पनि फेरि विभिन्न बहानामा, चाहे त्यो चुनाव भाँड्ने बहाना होस्, चाहे त्यो भोलिन्टियर के के बनाउँदै तपाईँको चाहिँ जनतामा तपाईँको भएको वातावरण बनाउने डर र धम्की देखाउने खालको जुन प्रवृत्ति हाबी भएको छ त्यसलाई चिर्नको लागि पनि हामी जो नयाँ भनिरहेका छौँ, जसले सुशासनको कुरा गरिरहेका छौँ, जसले भ्रष्टाचार रहित समाजको कुरा गरिरहेका छौँ र जसले जनतामा एउटा खालको नयाँ आशाको दियो जगाउन सफल भएका छन्, ती शक्तिहरू, ती तपाईँको वैकल्पिक एजेन्डा बोकेका चाहिँ तपाईँको राजनीतिक दलहरू, अगुवाहरू, अभियन्ताहरू एक ठाउँमा आएर तपाईँको गठबन्धन गरेनन् भने फेरि पनि तिनी पुराना मान्छेहरूले तपाईँको टाउको उठाउने, पुराना पार्टीहरूले काङ्ग्रेस एमाले पनि तपाईँको टाउको उठाउने, जनताको भोट चाहिँ चाहे त्यो धम्क्याएर होस् चाहे त्यो खरिद गरेर होस् आफ्नै पोल्टामा पार्ने खालको चाहिँ त्यो खालको चाहिँ उनीहरूको चाहिँ कुटिल चाल देखिन्छ। यसबाट मुक्त गर्नको लागि जति पनि वैकल्पिक दलहरू छन्, जनताले आश गरेका होइन, जनताले आशाको रूपमा हेरेका दलहरू चाहिँ एक ठाउँमा आउनुपर्छ र त्यसको लागि हाम्रो तर्फबाट हाम्रो पार्टी नेपालले त्यसको लागि पहल गरिरहेको छ र हामी त्यो एक ठाउँमा ल्याएर चुनाव लड्नको लागि र भोलिको दिनमा सरकारको नेतृत्व गर्दै गर्दा पनि एउटै गठबन्धन गरेर होइन, एकै ठाउँमा रहेर जति पनि वैकल्पिक पार्टीहरू छन्, जति पनि नयाँ पार्टीहरू छन् जो अलरेडी टेस्टेड छैनन् होइन, ती पार्टीहरूसँग गठबन्धन गरेर जाने सवालमा जनताले जुन आश गरेको कुरालाई एड्रेस गर्ने कुरामा हामी चाहिँ एकदमै छैन।
यत्रो विद्रोह भयो हेर्नुहोस् त, जेनजीले त्यत्रो बलिदान गरे,
हो, त्यही त जेनजीले जुन बलिदानी गरे त्यसलाई सम्मान गर्नको लागि पनि हामीले एक ठाउँमा आएर
त्यस कारण पनि तपाईँ नयाँहरू त एक हुनुपर्ने हो।
जरुर जरुर हो हाम्रो जन्म हुनुको पछाडिको कारण, हामीले पार्टी नै गठन गरेर जानुको कारण पनि जेनजी विद्रोह हो होइन।
हो,
त्यो ब्याकग्राउन्डमा उहाँहरूले जुन खालको चाहिँ बलिदानी गर्नुभएको छ त्यसलाई आत्मसम्मान गर्दै, त्यसलाई चाहिँ सम्मान गर्दै चाहिँ देशलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ सबै पार्टीहरू एक ठाउँमा आएर तपाईँको चुनाव लड्ने सवालमा, जनताको मुद्दालाई सम्बोधन गर्ने कुरामा, जनताले आश गरेका सपनाहरू पुरा गर्ने सवालमा र देशभित्रका व्यथितिहरू, भ्रष्टाचार, विभेद, असमानता, सबै खाले शोषण, सबै खाले कुराहरू हिजोका चाहिँ जति पनि कुराहरू छन्, भवनहरू सबै जले होइन, कति चाहिँ देशै खरानी भयो।
पुरै देशै खरानी भयो नि पुरै।
अब यसको जिम्मेवार नलिने पार्टीहरू पनि पार्टीहरू हुन् त, ती जनताका पार्टी हुन सक्छन्, हुन सक्दैनन् होइन। यसको त जिम्मा लिनु पर्यो नि, कम्तीमा यो हाम्रो कारणले भयो है, यसको नैतिक जिम्मेवार हामी छौँ र हामीबाट गल्ती भयो, हामी माफी चाहन्छौँ भनेर भन्नु पर्दैन।
अब खगेन्द्र सुनारले खास गरी अब उहाँलाई अलि बढी वाच गरिएको छ होइन, उहाँले कहाँबाट चुनाव लड्नु होला, प्रत्यक्ष लड्नुहुन्छ कि अरू को कोलाई उठाउनुहुन्छ, भन्ने यो सवाल पनि छ। यसमा के हो?
अब उहाँको लागि हामीले केही क्षेत्रहरू बाँके, बर्दिया, कञ्चनपुर होइन, दाङ, कैलाली, हामीले चाहिँ त्यो सुर्खेतका केही जिल्लाहरू होइन, यो सुदूरपश्चिम र कर्णाली प्रदेशका केही जिल्लाहरूमा हामीले लुम्बिनी प्रदेशदेखि लिएर लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशका केही जिल्लाहरूमा हामीले चाहिँ त्यहाँ हाम्रो टोलीले अध्ययन गरिरहेछ कहाँबाट उहाँलाई चाहिँ सहज हुन्छ भनेर।
उहाँको आफ्नै गृह जिल्ला,
फेरि अब चुनावी गठबन्धन भइसकेपछि हामीलाई त्यो धेरै गाह्रो हुँदैन भन्ने लाग्छ। त्यो भेगमा
उहाँको आफ्नै गृह जिल्लामा उहाँको पकड नदेखेरै अरू जिल्लाहरू ताक्नु भएको हो कि के हो?
होइन त्यहाँ पनि उहाँको पकड राम्रो छ होइन, तर आफ्नै जिल्लाको नजिकको तीर्थ हेला भने जस्तो आफ्नै जिल्लाकोलाई चाहिँ तपाईँको त्यहाँ चाहिँ विरोधीहरू बढी हुने होइन, किन भन्दा उहाँले जुन मुद्दा इस्युमा उहाँले लडिरहनु भएको छ सुरुदेखि, त्यसो गर्दाखेरि उहाँले सँगसँगै तपाईँको त्यहाँ चाहिँ दुश्मनी पनि त्यत्तिकै कमाउनु भएको छ।
हो,
त्यो हुँदाखेरि त्यहाँ चाहिँ अलिकति अन्तर्घात हुने हो कि भन्ने हामीलाई जोखिम छ।
Okay okay.
त्यो कुरा चाहिँ हामीले मध्यनजर गरेर हामीले केही नभनी 10-15 जना मान्छे हामीले प्रत्यक्ष चुनाव लडाउँछौँ र त्यो एक भोट दिनुपर्छ क्या। जसरी तपाईँको हजुर
तर प्रदीप सर, तपाईँहरूलाई आरोप चाहिँ के लागिरहेछ भने यो त दलितको पार्टी हो, दलितहरूले भोट हाल्ने पार्टी हो भन्छन्,
होइन, त्यस्तो छैन, हामीले त्यस्तो मलाई त्यस्तो लाग्दैन। यो चाहिँ खगेन्द्र सुनारले नेतृत्व गर्ने बित्तिकै दलितको पार्टी, प्रचण्डले नेतृत्व गर्ने बित्तिकै बाहुनको पार्टी, देउबाले नेतृत्व गर्ने बित्तिकै छेत्रीको पार्टी होइन, हर्क साङपाङले नेतृत्व गर्ने बित्तिकै राईको पार्टी भनेर भनियो भने हामीले समाजलाई ठिक ढङ्गले बुझेको हुँदैनौँ।
बाहुनको पार्टी।
हाम्रो समाजको सोसियल
तर नेपाली समाजको चेतना तपाईँ थाहा छ नि तपाईँलाई, तपाईँ एउटा बौद्धिक, एउटा पढे लेखेको युवा पनि हो, हेर्नुहोस् होइन, नेपालीको चेतना त त्यही छ हेर्नुहोस्।
हो एकदमै हो। नेपालीको चेतना त अब तपाईँको युरोपमा इन्डस्ट्रियलाइजेसनको चाहिँ जुन सुरुवात हुँदाखेरि हामीसँग भर्खर स्कुल खुल्दै थियो, दरौडा हाई स्कुल त भर्खर हामीले खोलेको, हामीसँग छलफलहरू भयो होला। छलफल हुनु त यो सकारात्मक कुरा हो,
तपाईँहरूको दृष्टिकोणमा, तपाईँहरूको बुझाइमा रासोपा के हो?
एउटा नयाँ वैकल्पिक शक्ति हो होइन।
तपाईँले उठाएको एजेन्डामा
हामीले उठाएको एजेन्डामा त उहाँहरू अलिकति हामीलाई पछाडि नै हुनुहुन्छ भन्ने लाग्छ होइन।
दिग्भ्रमित हो उनीहरू,
त्यसमा त जरुर हो, जरुर हो। किन भन्दा हामीले यसको लागि हामीले के भनेको छौँ भन्दा आफ्नो लागि आफै होइन, भुइँ मान्छेहरूले आजसम्म तपाईँको चाहिँ नेतृत्वमा अथवा चाहिँ तपाईँको राज्यको जुन जुन ठाउँमा चाहिँ आफ्ना आवाजहरू बुलन्द गर्नुपर्ने हो त्यो ठाउँमा नपुगेकै कारण त्यो पछाडि पर्यो होइन, अथवा मूल नेतृत्व चाहिँ
त्यही भएर तपाईँहरूले
जसको सवाल हो उसको नेतृत्व नभएकोले चाहिँ त्यो कुरा ओझेल्न पर्यो होइन।
ओके,
त्यो हुँदाखेरि आफ्नो लागि
त्यसकारण रासोपाले तपाईँहरूलाई र तपाईँहरूले जसको वकालत गर्दै यहाँसम्म आइपुग्नुभयो त्यो समुदायलाई समेट्न सकेन होइन रासोपाले?
समुदायलाई समेट्न सकेन भन्ने नै देखिन्छ, तर समुदायलाई नसमेट्ने होइन, रासोपालाई सबभन्दा बढी दलित समुदायले साथ दिएका छन्। तपाईँको प्रवासबाट हेर्नुहुन्छ भने ठुलो चाहिँ तपाईँको हिजोदेखि रविको लामिछानेको अभियानदेखि
तर त्यही पार्टीमा सन्तोष परियारहरू अटेनन् हेर्नुहोस् त
सन्तोष परिवारको विषयमा चाहिँ अब त्यो रासोपाले चाहिँ तपाईँको
होइन? हामीले बाहिर हेर्दाखेरि त देख्छौँ नि सर केही न केही कुराहरू होइन।
एकदम जरुर जरुर त्यो विषयमा मैले चाहिँ नयाँ पार्टीहरूमा पनि दलितलाई हेर्ने दृष्टिकोणमा केही समस्याहरू छन्, हामीले त्यो देखेका छौँ होइन। दलितको सवालमा, भुइँ मान्छेको सवालमा, सीमान्तकृतहरूलाई हेर्ने सवालमा चाहिँ उहाँहरू पनि काहीँ न काहीँ चुक्नु भएको छ भन्ने हामीलाई पनि लागेको छ। त्यसैले त हामीले फरक दल बनायौँ।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। मसँग विशेष संवादका लागि यतिखेर हाम्रो पार्टी नेपालका केन्द्रीय सदस्य प्रदीप घताल हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
हजुर धन्यवाद।
अब भर्खरै निर्वाचन आयोगमा दर्ता भएको हाम्रो पार्टी प्रमाणपत्र लिएको 2-3 दिनपछि नै तपाईँहरू फेरि अर्को पार्टीमा मिसिने भन्ने कुराहरू बाहिर समाचारहरू आइरहेको छ, जस्तो कुलमान घिसिङको पार्टी, त्यसै गरी नाउपाको पार्टी होइन, रन्जिता श्रेष्ठको पार्टीसँग चाहिँ एकता हुने भन्ने कुरा अहिले एकाएक चर्चा भइरहेको छ। यही विषयमा कुरा सुरु गरौँ सर। खास गरी के हो यो, एकता हो कि कार्यगत एकता हो कि चुनावी गठबन्धन हो कि के हो?
अब यो चाहिँ हामीले हिजो अस्ति मात्रै दल दर्ताको प्रमाणपत्र लिएका छौँ। त्यसले गर्दा हामीले चाहिँ हामीसँग विचार मिल्ने र मन मिल्ने चाहिँ सबैसँग चुनावी गठबन्धन गरेर जाने भन्ने हाम्रो चाहिँ निर्णय गरेका छौँ र यो चुनावी गठबन्धन मात्रै हो,
ए पार्टी एकता होइन,
होइन पार्टी एकता होइन। यो चाहिँ हामी पार्टी एकता चाहिँ पछि आवश्यक पर्यो भने पार्टी एकता पछि हुन्छ, तर अहिले नै चाहिँ हामीले भर्खर प्रमाणपत्र लिएको मसी सुक्न पाएको छैन, तर फेरि लगेर काहीँ मिसाउने अथवा कोहीसँग एकता गर्ने कुरा अहिले सम्भव छैन।
त्यही भने हो
किन भन्दा हाम्रो समुदायले पहिलोपटक इतिहासमा पहिलोपटक भोट हाल्नको लागि तयारी भएर बसेको छ। सिङ्गो समुदायले आशा गरेका छ एउटा चाहिँ राम्रो नेतृत्व, खगेन्द्र सुनारको राम्रो नेतृत्व पाएको छ। यो बखतमा हामीले फेरि पार्टी एकता गर्ने थियौँ या चाहिँ कुनै पार्टीमा गएर मिसिने थियौँ भने त हामी पार्टी दर्तै गर्दैन थियौँ होइन।
हो हो।
त्यो हुँदाखेरि अहिले चाहिँ हामी चुनावी गठबन्धनको लागि हामीसँग विचार मिल्ने, मन मिल्ने सबैसँग हामीले संवादको ढोका खुला गरेका छौँ।
भनेपछि चुनावी गठबन्धन भनेपछि तपाईँहरू एउटै चुनाव चिन्ह लिएर जाने भन्ने हो।
जरुर जरुर एकदमै हामीसँग अहिलेको यो जुन परिस्थिति छ होइन, किन भन्दा काङ्ग्रेस र एमालेको तपाईँको चाहिँ जुन खालको दादागिरी थियो, सिन्डिकेट थियो होइन, नेपाली राजनीतिमा, नेपाली राजनीतिलाई जुन ढङ्गले उहाँहरूले बिगार्नुभयो, नेपाली जनतालाई जुन ढङ्गले दुःख दिनुभयो, उहाँहरूको तपाईँको लेजिटिमेट पोलिटिकल लेजिटिमेट समाप्त भयो। जेनजी मुभमेन्टपछि उहाँहरूको राजनीतिक वैधता लगभग समाप्त भयो। त्यसपछि अब जुन चुनाव बन्दैछ, अन्तरिम सरकारले चुनाव गर्दैछ, त्यसपछि कस्तो सरकार आउने, कसको सरकार आउने होइन, त्यसले कसको नेतृत्व गर्ने, कस्तो खालको शासन व्यवस्था ल्याउने भन्ने सन्दर्भमा चाहिँ यो आन्दोलनले जुन खालको अपेक्षा गरेको छ, जेनजीले, आम जनताले जुन खालको फ्रस्ट्रेसन भएको थियो, नेपाली युवाहरू जुन खालको टेन्सन, डिप्रेसन र फ्रस्ट्रेसनबाट आजाद भएका थिए होइन, एकदमै पीडित भएका थिए, त्यसबाट मुक्त गर्नको लागि पटक पटक प्रयास भएको थियो। कहिले नो not अगेनको चाहिँ क्याम्पेन चलेको थियो, विभिन्न खालको क्याम्पेनहरू चलिरहेको थिए। तर यो जेनजी मुभमेन्टले जुन खालको चाहिँ एउटा चाहिँ विद्रोहले आमूल परिवर्तन गरिदियो, त्यो आशा र अपेक्षालाई पुरा गर्नको लागि अबको दिनमा रवि लामिछाने, कुलमान घिसिङ, बालेन, सुदन लगायत खगेन्द्र सुनारहरूले नेतृत्व गर्न सक्छन् भन्ने जनतालाई परेको छ र त्यो अनुसारको समीकरण गरेर जाँदा नै देश र जनताले न्याय पाउँछ भन्ने हामीलाई लागेको छ।
जस्तो अब चुनावी गठबन्धन त योभन्दा अगाडि पनि एक खालको बहस कस्तो चलेको थियो भने चुनावभन्दा अगाडि चाहिँ गठबन्धन कसैसँग नगर्ने होइन, चुनाव सकिसकेपछि आफ्नो पोजिसन ल्याएर जब संसदमा आउँछन् सरकार गठन गर्दाखेरिको गठबन्धन चाहिँ उचित हुनसक्छ होइन, तर चुनावमा चाहिँ गठबन्धन गरेर जानु भनेको पनि एउटा भ्रष्टाचारै हो भनेर स्वयं रवि लामिछानेहरूले संसदमा बोलेको कुरा थियो। तर तपाईँहरू सुरुमै गठबन्धन भन्ने तयारी गर्दै हुनुहुन्छ, योले के म्यासेज दिन्छ खास?
यो चाहिँ कस्तो छ भन्दाखेरि जस्तो अहिले हामीले भारतको चुनाव, बिहारको चुनावमा हेऱ्यौँ भने पनि त्यहाँ चाहिँ गठबन्धनको प्रभाव असाध्यै राम्रो आएको छ, रिजल्ट राम्रो आएको छ। भोलिको दिनमा तपाईँको चाहिँ अहिले पनि तपाईँको चाहिँ हिजो जनताले नकारेका होइन, त्यत्रो ठुलो क्षति 70-72 जना चाहिँ युवाहरूले चाहिँ तपाईँको शहादत प्राप्त गर्नु पर्यो, बलिदानी दिनु पर्यो भने भौतिक रूपमा देशले ठुलो क्षति बेहोरेको छ होइन। त्यो क्षतिको चाहिँ परिपूर्ति गर्नको लागि पनि जनताको आशामाथि फेरि निराशा चाहिँ तपाईँको नथुपार्नको लागि पनि तपाईँको अहिले चाहिँ जुन खालको काङ्ग्रेस र एमाले दादागिरी गरिरहेछन्, तपाईँको एमालेको दादागिरी हेर्नुहोस् होइन, जसले पटक पटक 2/3 बहुमतको सत्ता चलायो त्यही पार्टीले अहिले पनि फेरि विभिन्न बहानामा, चाहे त्यो चुनाव भाँड्ने बहाना होस्, चाहे त्यो भोलिन्टियर के के बनाउँदै तपाईँको चाहिँ जनतामा तपाईँको भएको वातावरण बनाउने, डर र धम्की देखाउने खालको जुन प्रवृत्ति हाबी भएको छ, त्यसलाई चिर्नको लागि पनि हामी जो नयाँ भनिरहेका छौँ, जसले सुशासनको कुरा गरिरहेका छौँ, जसले भ्रष्टाचार रहित समाजको कुरा गरिरहेका छौँ र जसले जनतामा एउटा खालको नयाँ आशाको दियो जगाउन सफल भएका छन्, ती शक्तिहरू, ती तपाईँको वैकल्पिक एजेन्डा बोकेका चाहिँ तपाईँको राजनीतिक दलहरू, अगुवाहरू, अभियन्ताहरू एक ठाउँमा आएर तपाईँको गठबन्धन गरेनन् भने फेरि पनि तिनी पुराना मान्छेहरूले तपाईँको टाउको उठाउने, पुराना पार्टीहरूले, काङ्ग्रेस एमाले पनि तपाईँको टाउको उठाउने, जनताको भोट चाहिँ चाहे त्यो धम्क्याएर होस्, चाहे त्यो खरिद गरेर होस्, आफ्नै पोल्टामा पार्ने खालको चाहिँ त्यो खालको चाहिँ उनीहरूको चाहिँ कुटिल चाल देखिन्छ। यसबाट मुक्त गर्नको लागि होइन, आउने अन्तरिम सरकार चाहिँ ले गराउने चुनावपछि पनि फेरि जनताको शासन, जनताको चाहिँ तपाईँको जनआवाज सहितको चाहिँ तपाईँको चाहिँ सरकार गठनको लागि चाहिँ तपाईँको चुनावी गठबन्धन गर्नु नै अहिलेको तत्कालीन आवश्यकता हो र यसमा चाहिँ सबैले फ्लेक्सिबल भएर जाँदा नै चाहिँ एउटा खालको स्थिति बन्छ।
तर प्रदीप सर, यहाँले यस्तो भनिरहँदाखेरि नि जस्तो पुराना पार्टीहरूले पनि चुनावमा चाहिँ गठबन्धनै गरेर जाने होइन, नयाँहरूले पनि टुक्रा टुक्रामा समूह समूहमा गठबन्धन भन्दा पनि एउटै पार्टी बनाएर जानुहोस् होइन, एक भएर जानुहोस् भन्ने त जनताको म्यान्डेट पनि हो, त्यो एउटा सुझाव पनि थियो तपाईँहरूलाई।
हजुर।
तर एक भएर जाँदा चाहिँ खास गरी नमिल्ने कुरा चाहिँ कहाँनिर हो?
अब एक भएर जाने त यस्तो छ नि त, तपाईँको अब आफ्नो हरेक पार्टीका आफ्ना मूलभूत एजेन्डाहरू छन् होइन, सैद्धान्तिक अवधारणाहरू छन् र आफ्नो जनताका तपाईँको फरक फरक चाहिँ समुदाय, फरक फरक क्षेत्र, फरक फरक तपाईँको चाहिँ पृष्ठभूमिबाट चाहिँ विभिन्न मुद्दाहरू उठेका छन् र ती मुद्दाहरूलाई सबैले बोकेर बसेका छन् होइन। त्यो हुँदाखेरि तपाईँको चाहिँ अब यो लोकतन्त्रको एउटा चाहिँ जुन अभ्यास छ हामीले गरिरहेको, यो चाहिँ तपाईँको बहुदलीय मल्टिपार्टी सिस्टमको अभ्यास छ। यसमा चाहिँ तपाईँको आफ्ना सीमाहरू छन्, जसले गर्दा चाहिँ हामी फेरि एउटै पार्टी बनाएर लड्ने भन्ने कुरा चाहिँ कि एकदलीय सिस्टममा जानु पर्यो कि दुई दलीय सिस्टममा जानु पर्यो, होइन भने चाहिँ तपाईँको आफ्ना सीमाहरू छन्। यो चाहिँ तपाईँको फेरि अवसर पनि हो, जनतामा गएर तपाईँको टेस्ट भएर तपाईँको चाहिँ जनतालाई आफ्ना मुद्दाहरू कन्भिन्स गरेर हामी यो यो मानेमा फरक छौँ, यो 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 ढङ्गले हामीले काम गर्छौँ, तपाईँहरूको लागि हामी यसरी काम गर्छौँ भनेर तपाईँको प्रुफ गर्न सक्ने, पुष्टि गर्न सक्ने आधार पनि खडा गर्ने यो चाहिँ मौका हो। त्यसले गर्दा हामीले के भनेको मात्रै हो भन्दाखेरि फेरि कति मान्छेलाई लाग्छ तिमीहरू चाहिँ फलानुमा गाली गर्ने, फलानु पार्टीलाई गाली गर्ने भन्ने होइन, हामीले गाली मात्रै गरेनौँ होइन। जसरी उहाँहरूले काङ्ग्रेस एमाले जसरी 3 सालमा काङ्ग्रेस गठन भयो, 6 सालमा कम्युनिस्टहरू गठन भयो। हिजो उनीहरूले राणाहरूको तपाईँको चाहिँ शोषण विरुद्ध, राणाहरूको अन्याय जहानीय शासन विरुद्ध सङ्घर्ष गरेर उनीहरूले चाहिँ आफ्नो शासन स्थापित गरेका थिए र पटक पटक शासन बने उनीहरू। 104 वर्ष लाग्यो राणाहरूलाई हामीले राणाहरूको शासनबाट जनताको शासन ल्याउनको लागि। अहिले हामीलाई फेरि काङ्ग्रेस एमालेको शासन चाहिँ हामीलाई जनतालाई घाँटीसम्म आइपुग्यो के, किन भन्दा 70-80 वर्ष त भयो हामीले हेरेको, अब कति त होइन। पटक पटक तपाईँको चाहिँ हामीले उहाँहरूलाई मौका दिएको, जनताले मौका दिएको, तर जनताले मौका दिँदा पनि उहाँहरूको चाहिँ दादागिरी के भयो भन्दाखेरि एउटा चाहिँ तपाईँको ओलीजीको चाहिँ ओलिगार्की होइन, कुलीनतन्त्र भन्छ, त्यो खालको रवैया उहाँहरूले देखाउने र एलिटहरूको शासनलाई चाहिँ तपाईँको चाहिँ मजबुत गर्ने होइन, त्यो पावरको डिस्ट्रिब्युसनलाई चाहिँ तलसम्म जानै नदिने। तपाईँको why nation fails भन्ने थियो हाम्रो चाहिँ डेरोन र हाम्रो रबिन्सनको, किन फेल हुन्छ भनेर हेऱ्यो भने तपाईँको उनीहरूले तिनवटा चाहिँ फाइन्डिङहरू पत्ता लगाएको छ।
राज्य किन फेल हुन्छ?
त्यसमा मेजरली उनीहरूले फोकस गरेको भनेको तपाईँको चाहिँ त्यो proper distribution of political power होइन, हरेक क्लास र तपाईँको चाहिँ सिटिजनमा चाहिँ त्यो पोलिटिकल पावर चाहिँ एकदम ठिक ढङ्गले चाहिँ तपाईँको त्यसको चाहिँ डिस्ट्रिब्युसन हुनु पर्यो। अर्को तपाईँको उनीहरूले के भन्छन् भन्दाखेरि तपाईँको चाहिँ गभर्मेन्ट चाहिँ जनतासँग होइन एकदमै रेस्पोन्सिबल र एकाउन्टेबल हुनु पर्यो होइन, सरकार चाहिँ जनतासँग हुनु पर्यो, भएन।
शक्तिको बाँडफाँड समान रूपले भएन होइन, र गभर्मेन्टको जो सर्भिस छ, सेवा छ, त्यो जनतासम्म पुगेन।
अनि अर्को चाहिँ तपाईँको यस हो, अर्को चाहिँ तपाईँको गभर्मेन्टको चाहिँ तपाईँको जति पनि अवसरहरू छ, अपर्च्युनिटी छ, इकोनोमिक चाहिँ अपर्च्युनिटीहरू छ, त्यो चाहिँ एकदमै तपाईँको चाहिँ सबैको लागि बराबर ओपन हुनु पर्यो होइन। भनेको उनीहरूले केलाई फोकस गरेका छन् भन्दा राज्यको इन्स्टिट्युसनहरू त्यो चाहिँ पुरै इन्क्लुसिभ हुनु पर्यो भनेर इन्क्लुसिभ चाहिँ डेभलपमेन्टलाई चाहिँ बढी फोकस गरेका छन्।
राज्यका हरेक संरचनाहरू समावेशी हुनु पर्यो, सबैको प्रतिनिधित्व हुनु पर्यो।
यस हो, चाहे त्यो पोलिटिकल चाहिँ इन्स्टिट्युसन होस्, चाहे त्यो चाहिँ इकोनोमिक इन्स्टिट्युसन होस्, चाहे त्यो अन्य इन्स्टिट्युसनहरू होस्, त्यो चाहिँ तपाईँको समावेशी हुनु पर्यो, इन्क्लुसिभ हुनु पर्यो। सबैको त्यो हाम्रो समाजको डाइभर्सिटीलाई त्यसले के गर्नु पर्यो भन्दा एड्रेस गर्नु पर्यो, त्यो अनुसारको बन्नु पर्यो र त्यो साझा हुनु पर्यो। अनि मात्रै चाहिँ तपाईँको चाहिँ नेसन चाहिँ तपाईँको इस्टाब्लिस हुन्छ होइन, अनि त्यसले चाहिँ ग्रोथ चाहिँ गर्छ होइन, परिणाम ल्याउने गरी काम गर्छ भनेको भन्ने उनीहरूको फाइन्डिङ छ। त्यस्तै यहाँको जति पनि इन्स्टिट्युसनहरू छ, जस्तो संवैधानिक निकायहरू तपाईँहरूले हेरि नै रहनुभएको छ होइन, गभर्मेन्टले गर्ने जति पनि नियुक्तिदेखि लिएर हाम्रा चाहिँ जति पनि इन्स्टिट्युसनहरू छन्, बडीहरू छन् होइन, जसले जनतालाई डेलिभरी गर्नुपर्छ, त्यो इन्स्टिट्युसनहरूमा चाहिँ तपाईँको चाहिँ खालि आफ्नालाई खोज्ने, तपाईँको कर्मचारी पनि कि काङ्ग्रेस र एमालेप्रति वफादार हुने, पत्रकार पनि तपाईँको काङ्ग्रेस र एमाले पनि प्रति वफादार हुने, फ्री प्रेसको वकालत गर्ने हो नि त। पत्रकार त फ्री हुनु पर्यो नि, उसलाई त कुनै पनि प्रभावमा पार्टीको हितको लागि काम गर भनेर राख्ने होइन नि राज्यले होइन। त्यो हुँदाखेरि कर्मचारी, प्रहरी, वकिल, न्यायाधीश हरेक चाहिँ तपाईँको जनताको वफादार गर्ने होइन कि जनताप्रति जवाफदेही होइन कि तपाईँको काङ्ग्रेस र एमालेप्रति चाहिँ वफादार हुने सिस्टम उनीहरूले खडा गरिसकेपछि अब फेल भयो है नेसन भनेर त्यसको
ओके, त्यही भएर चाहिँ तपाईँहरू नयाँ दलहरू उदाउनु पनि भयो, जनताले तपाईँहरूलाई विश्वास पनि गरे।
जरुर।
लामो समय उत्पीडितहरूको आवाज लिएर, मुद्दाहरू लिएर तपाईँहरूले खगेन्द्र सुनार लगायत तपाईँहरूले चाहिँ जुन खालको मुभमेन्ट चलाउनु भयो र अहिले एक खालको परीक्षा दिन तयार हुनुभएको छ चुनाव फागुन 21मा। अब मैले अघि पनि भनेको थिएँ, जस्तो नयाँ दलहरू एक नहुनुको पछाडि तपाईँहरूमा पनि एक खालको पदलोलुपता देखियो भनेर सोसियल मिडिया पनि त्यतिकै आलोचनाहरू हामीले देखिरहेका छौँ होइन। आम जनतामा पनि पुरानाभन्दा त नयाँ झन् खतम भए होइन। कुलमानको नेतृत्वमा बालेन आउन नखोज्ने, रवि लामिछाने आउन नखोज्ने होइन, हर्क आउन नखोज्ने, खगेन्द्र आउन नखोज्ने, खगेन्द्रको नेतृत्वमा कुलमानहरू आउन नखोज्ने, रविहरू आउन नखोज्ने, हर्कहरू आउन नखोज्ने भनेपछि यहाँ पनि यिनीहरूको पर्सनल इगोभन्दा पनि अहिले आफ्नो पर्सनल पपुलारिटी भनौँ या व्यक्तिवादी त्यो कारणले चाहिँ यिनीहरू एक नभएका हुन् कि भनेर त्यो प्रश्न तपाईँहरूमाथि छ।
जरुर जनताले त्यो प्रश्न गरेका छन्, हामीले त्यसलाई सही ढङ्गले बुझ्नुपर्छ र लिनुपर्छ, आत्मसात गरेका पनि छौँ हामीले। र हाम्रो जोड के छ त भन्दाखेरि जति पनि नयाँ दलहरू छन्, जति पनि वैकल्पिक दलहरू छन्, जनताले आश गरेका होइन, जनताले आशाको रूपमा हेरेका दलहरू चाहिँ एक ठाउँमा आउनुपर्छ र त्यसको लागि हाम्रो तर्फबाट हाम्रो पार्टी नेपालले त्यसको लागि पहल गरिरहेको छ र हामी त्यो एक ठाउँमा ल्याएर चुनाव लड्नको लागि र भोलिको दिनमा सरकारको नेतृत्व गर्दै गर्दा पनि एउटै गठबन्धन गरेर होइन, एकै ठाउँमा रहेर जति पनि वैकल्पिक पार्टीहरू छन्, जति पनि नयाँ पार्टीहरू छन् जो अलरेडी टेस्टेड छैनन् होइन, ती पार्टीहरूसँग गठबन्धन गरेर जाने सवालमा जनताले जुन आश गरेको कुरालाई एड्रेस गर्ने कुरामा हामी चाहिँ एकदमै फ्लेक्सिबल छौँ, हामी एकदमै त्यसमा चाहिँ ढुक्कले लागि परेका छौँ।
यो तिनटाको बिचमा मात्रै तपाईँहरूले गठबन्धन गर्नुहुन्छ कि या अरू नयाँहरू जस्तो हर्क पनि छन्, बालेन पनि छन् होइन, अरूहरूलाई पनि समेटेर, या अलिकति पुराना प्रोग्रेसिभ भनिएकाहरू होइन, बाबुरामको पार्टी, जनार्दनको पार्टी, त्यो सँगसँगै अहिले कम्युनिस्ट ध्रुवीकरण भनेर 15-16वटा घटकहरू एक गरेर गएको प्रचण्डको नेतृत्वको नेपाली कम्युनिस्ट हो कि को को बिचमा तपाईँहरूले गर्नुहुन्छ?
अब तपाईँको हाम्रो चाहिँ संवाद सबै खाले प्रगतिशील लोकतान्त्रिक पार्टीहरूसँग भइरहेको छ, जस्तो विवेकशील साझासँग भइरहेछ, हर्कजीको जुन श्रम संस्कृति पार्टीसँग पनि संवाद भइरहेको छ होइन। किन भन्दा यति बेला तपाईँको चाहिँ विभाजन हुने होइन कि जति पनि देशलाई माया गर्नुपर्छ र देशलाई अगाडि लानुपर्छ होइन, देशलाई समावेशी ढङ्गले लोकतान्त्रिक ढङ्गले विधिबाट चाहिँ जनताको मतलाई चाहिँ सही सदुपयोग गर्दै चाहिँ तपाईँको चाहिँ देशले चाँडोभन्दा चाँडो जुन जसरी तपाईँको चाहिँ सञ्चार र प्रविधिले यति चाँडो चाहिँ द्रुत गतिमा विकास गरेको छ, प्रगतिमा फड्को मारेको छ, त्यस्तै गरी हामीले पनि अब चाहिँ अल्मलिने बेला छैन, जनतालाई ढाँट्ने बेला छैन, जनतालाई अल्मल्याउने बेला छैन।
यत्रो विद्रोह भयो हेर्नुहोस् त, जेनजीले त्यत्रो बलिदान गरे,
हो त्यही त जेनजीले जुन बलिदानी गरे त्यसलाई सम्मान गर्नको लागि पनि हामीले एक ठाउँमा आएर
त्यस कारण पनि तपाईँ नयाँहरू त एक हुनुपर्ने हो।
जरुर जरुर हो हाम्रो जन्म हुनुको पछाडिको कारण, हामीले पार्टी नै गठन गरेर जानुको कारण पनि जेनजी विद्रोह हो होइन।
हो,
त्यो ब्याकग्राउन्डमा उहाँहरूले जुन खालको चाहिँ बलिदानी गर्नुभएको छ त्यसलाई आत्मसम्मान गर्दै, त्यसलाई चाहिँ सम्मान गर्दै चाहिँ देशलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ सबै पार्टीहरू एक ठाउँमा आएर तपाईँको चुनाव लड्ने सवालमा, जनताको मुद्दालाई सम्बोधन गर्ने कुरामा, जनताले आश गरेका सपनाहरू पुरा गर्ने सवालमा र देशभित्रका व्यथितिहरू, भ्रष्टाचार, विभेद, असमानता, सबै खाले शोषण, सबै खाले कुराहरू हिजोका चाहिँ जति पनि कुराहरू छन्, जति जति परिवर्तनहरू भए, हिजो आन्दोलनहरू भए, तर भुइँ मान्छेहरू पछाडि परे कि त्यो भुइँ मान्छेहरूको मुद्दा कहिले पनि मूलधारमा आएन होइन।
तिनकै मतले मान्छे संसदमा गयो, सरकारमा गयो,
यस हो, तर फेरि एलिटहरूले घुमाइ फिराइ कब्जा गरे होइन। जस्तो 7 सालको परिवर्तनपछि केही समय राणाहरूले फेरि त्यहाँ हालिबली गरेका थिए, 46 सालको परिवर्तनपछि तपाईँको केही समय पञ्चायतहरू त्यहाँ चाहिँ फेरि सत्ताका हकदार भएको थिए। 62-63 पछि फेरि 62-63मा जुन विद्रोह भएको थियो, जनआन्दोलन भएको थियो, त्यसपछि पनि फेरि केही चाहिँ फेरि तपाईँको वर्चस्वशालीहरू, एलिट वर्गहरू, सामन्त सम्भ्रान्त वर्गहरूले नै तपाईँको चाहिँ त्यहाँ चाहिँ राजनीतिमा हालिमली गरे। अब फेरि खतरा के छ त भन्दा यो 82को जुन जेनजी मुभमेन्ट भयो, यसपछि पनि फेरि तिनी हिजोकै सम्भ्रान्त वर्गहरूले तपाईँको राज्यका संयन्त्रहरू, सरकारहरू चलाउनुको लागि उहाँहरूले त्यो खालको प्रपञ्च रचिरहेको देखिन्छ। तर हाम्रो तपाईँको ध्येय, हाम्रो चाहिँ दृढ सङ्कल्प के हुनुपर्छ त भन्दा ती तपाईँको जनताले तपाईँको चाहिँ तिरस्कार गरेका, जनताले नरुचाएका र राज्यलाई यत्रो ठुलो क्षति गराएका, हेर्नुहोस् त कत्रो ठुलो क्षति भयो त। सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, देशका तपाईँको प्रशासनिक भवनहरू सबै जले होइन, कति चाहिँ देशै खरानी भयो।
पुरै देशै खरानी भयो नि पुरै।
अब यसको जिम्मेवार नलिने पार्टीहरू पनि पार्टीहरू हुन् त, ती जनताका पार्टी हुन सक्छन्, हुन सक्दैनन् होइन। यसको त जिम्मा लिनु पऱ्यो नि, कम्तीमा यो हाम्रो कारणले भयो है, यसको नैतिक जिम्मेवार हामी छौँ र हामीबाट गल्ती भयो, हामी माफी चाहन्छौँ भनेर भन्नु पर्दैन काङ्ग्रेस एमाले, यो भन्ने हिम्मत गर्नुपर्छ।
भनेपछि तपाईँहरूको
र नयाँले पनि तपाईँको यो कुरालाई हामी सुधारेर लिएर जान्छौँ भनेर कमिटमेन्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ।
ओके, त्यसो भए तपाईँहरू चाहिँ गठबन्धन गर्ने सवालमा, एकता गर्ने सवालमा तात्कालीन सत्तामा रहेका कङ्ग्रेस र एमाले बाहेकका शक्तिहरूसँग तपाईँहरू मिलेर जान तयार हो?
एकदम एकदम हाम्रो पार्टीको आवश्यकता किन पर्यो भन्ने कुरालाई स्वीकार्नु पर्यो। किन भन्दा भुइँ मान्छेहरू, समाजका चाहिँ तपाईँको सीमान्तकृत हिजो बहिष्करणमा परेका पारिएका मान्छेहरूका मुद्दाहरू जिउका तिउ, यस जिउका तिउ रहे के, मुसहरका मुद्दाहरू जिउका तिउ रहे, ती कहिले पनि राजनीतिक सवाल बनेनन् होइन।
जातकै कारण मारिएका होइन,
दलितका मुद्दाहरू कहिले पनि राजनीतिक सवाल बनेनन् के होइन। संविधानमा लेखेको कुरा धरी उठाइदिने मान्छे कोही भएन, त्यसलाई कार्यान्वयन गरिदिने कोही भएन। धारा 40 मा त्यत्रो कुराहरू लेखिया छ, जमिनको कुरा, शिक्षाको कुरा, रोजगारीको कुरा लेखिया छ।
आवासको कुरा।
तर हिजो तपाईँको 64मा थोरै चाहिँ झिनो रूपमा भएको दलितको लागि कोटा जुन सिस्टम खडा गरेको छ, त्यही पनि जस्तो त्यहीँ भारतमा तपाईँको चाहिँ रोजगारमा होइन, राजनीतिमा तपाईँको चाहिँ विधायिकामा तपाईँको चाहिँ त्यहाँ चाहिँ 84जना चाहिँ 543जनामा 84जना चाहिँ उनीहरूले 15% चाहिँ ग्यारेन्टी गरिदिएको छ। शिक्षामा त्यसै गरी 15% गरिदिएको छ भने रोजगारीमा त्यसै गरी 15%, नोकरीमा 15% आरक्षण सुनिश्चित गरिदिएको छ। त्यो भनेको त्यहाँको दलितको जनसङ्ख्या 15-16% छ, तर त्यसैलाई मध्यनजर गरेर 15-16% चाहिँ आरक्षण उनीहरूले फिक्स गरिदिएको छ। तर नेपालमा चाहिँ राजनीतिमा पनि त्यो भएन। राजनीतिमा नि तपाईँको हेर्नुहोस् त 64 पछि तपाईँको हेर्नुहोस् त दलितको त्यो प्रतिनिधित्व खस्दै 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 अहिले त 4-5% पनि नहुने अवस्था बन्यो होइन।
छैन छैन,
अब संसदमा सवाल उठ्ने सवालमा, मुद्दा उठ्ने सवालमा त्यो पनि शून्यतामै झरिसक्यो होइन।
शून्यतामा छ। हो भने आन्दोलन नै एक खालको मत्थर भएको अवस्था छ।
भन्दाखेरि यसरी हो यसरी कोमामा पुगेको दलित आन्दोलन, सीमान्तकृतहरूको आन्दोलन, जनजातिहरूको आन्दोलन, आदिवासीहरूको आन्दोलन, महिलाहरूलाई अहिले यो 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 चाहिँ तपाईँको चाहिँ परिवर्तनपछि त्यसलाई संस्थागत गर्नुपर्नेछ, त्यसलाई फेरि नयाँ ढङ्गले रिभाइभ गर्नुपर्नेछ र राज्यको पुनर्संरचना अथवा भन्नुहोस् संस्थाहरूको चाहिँ रिस्ट्रक्चरिङ गर्नुपर्नेछ, रिफर्मेसन गर्नुपर्नेछ। यो बेला हामी कुनै पनि मानेमा चुक्नु हुँदैन। पुरानाहरूसँग होइन, उनीहरूले पनि यो कुरा बुझेर हाम्रो चाहिँ तपाईँको कुनै पनि पार्टीको जन्म भनेको एउटा औचित्य, एउटा चाहिँ तपाईँको कालखण्डमा आवश्यकता अनुसार हुन्छ नि होइन। हिजो राणा विरुद्ध, पञ्चायतको दमन विरुद्ध त्यसलाई परास्त गरेर जनताको शासन अथवा प्रजातन्त्र लोकतन्त्र स्थापित गर्न गठन भएका दलहरू आज तपाईँको आजको प्रविधि र तपाईँको चाहिँ सूचनाको युगलाई हाँक्न सक्ने ल्याकत उहाँहरूमा छैन भन्ने त देखियो। उहाँहरूको कर्मले पुष्टि भयो, पटक पटक उहाँहरूको चाहिँ अवसर पाउँदा पनि उहाँहरू चुक्नुभयो। त्यसले गर्दाखेरि फेरि पनि उहाँहरूसँग चाहिँ तपाईँको चाहिँ जोडिनु, उहाँहरूसँगै लालयित भएर लाग्नु र उहाँहरूबाटै देश बन्छ भन्ने सपना देख्नु त्यो चाहिँ त्यो जनताको लागि नै फेरि घातक हुन्छ। त्यो कारण यो कुरामा नयाँहरू सचेत हुनुपर्छ।
त्यसो भए नयाँहरू चाहिँ तपाईँहरूको योजना भनेको चाहिँ नयाँहरू सबै मिलेर हुन्छ एकता गर्ने, हुँदैन गठबन्धन गरेर भए पनि कङ्ग्रेस एमालेलाई पत्ता साफ गर्ने भन्ने हो।
यो त अब जनताले अघि पनि मैले भने, जनताले जेनजीहरूले जुन विद्रोह गरे, युवाहरूले लामो समय, यो आजको भोलि भएको होइन, तर यो 2 दिनमा त्यो सफल भएको छ। र तपाईँको उनीहरूले पोलिटिकल चाहिँ वैधता होइन, राजनीतिक लेजिटिमेसी चाहिँ तपाईँको गुमाइसकेको अवस्था हो कि होइन। अब अहिले पनि
होइन, चुनावमा प्रतिस्पर्धा हुँदैन तपाईँहरूको पुरानासँग, कङ्ग्रेस एमालेसँग, कि सिधै उनीहरू पछारिन्छन् भन्ने हो?
होइन प्रतिस्पर्धा त हुनसक्छ, प्रतिस्पर्धा त हुनसक्छ होइन, प्रतिस्पर्धा हुन्छ, तर सिधै पछारिनुपर्छ अथवा उहाँहरूले यो कुरा रियलाइजेसन गर्नुपर्छ कि हामी सचिएनौँ, हामीले बुझेनौँ होइन। अहिलेको नयाँ पुस्ताको मानसिकता, सोच, चिन्तन, उहाँहरूको चाहिँ जुन दुःखलाई हामीले बुझ्न सकेनौँ, त्यो कारणले हामी चाहिँ ब्याक हुनुपर्छ। र होइन जुझ्ने गरी आउने हो भने जुझ्नको लागि त तयार छ त नेपाली जनताले, मैदान खाली छ होइन।
तयार हो तपाईँहरू होइन?
जनतासँग तपाईँको फेरि मुकाबिला गर्न जाने हो भने
त्यो त्यति सहज देख्नुहुन्छ तपाईँहरूले नयाँहरूले? किनभने तपाईँहरूको त गाउँमा ओडामा सङ्गठन छैन, जनवर्गीय सङ्गठनहरू बनाइसकेको अवस्था छैन, तर कङ्ग्रेस एमाले भनेको त होइन क्याडर बेस्ड पार्टी हो। हेर्नुहोस् त, वर्षौँदेखि उनीहरूले ओडादेखिसम्म केन्द्रसम्म चाहिँ त्यो खालको आफ्नो पकड बनाएर बसेका छन्। त्यति सहज छ र सोचे जस्तो?
सहज त छैन, तर जनता कसैको पेवा हुँदैन। हेर्नुहोस् है, जनतालाई तपाईँको अघि मैले भने तपाईँको यहाँसम्म घाँटीसम्म पुर्याइसकेका छन् यिनीहरूले होइन। जुन डेलिभरी दिनुपर्ने सवाल, जनताको चाहिँ तपाईँको रोजगारीको सवाल, सामान्य कुरा भन्नुहोस् न, तपाईँ घाँस पास कपासको सवाल आज कति धौधौ छ जनतालाई, न्याय नपाएको कुरा।
भने चाहिँ कङ्ग्रेस एमालेका कार्यकर्ताहरू तपाईँहरू कहाँ सहजै आउँछन्, भोट दिन्छन् भन्नेमा तपाईँहरू ढुक्क हो?
अब उनीहरूका केही सीमित त्यहाँबाट तपाईँको चाहिँ त्यही पार्टीबाट चाहिँ तपाईँको पालिएका कार्यकर्ताले दिन्छन् दिँदैन थाहा छैन होइन, तर जनताले भोट दिन्छन् क्या जरुर।
प्योर जनताले चाहिँ तपाईँहरूलाई भोट हाल्छन्।
जस्तो तपाईँको 3 महिनामा चाहिँ खोलिएको पार्टीले कति लाख भोट ल्यायो हेर्नुहोस् त होइन। आज तपाईँको चाहिँ त्यही पार्टीको अध्यक्षमाथि तपाईँको चाहिँ सभापतिमाथि षड्यन्त्र गरेर उसलाई जेल हाल्दा पनि तपाईँको 40औं 50औं लाख मान्छेले तपाईँको चाहिँ हस्ताक्षर मात्रै गरेका छन्। त्यो जनताले खोजेको विकल्पको लाइन होइन त्यो होइन।
तर तपाईँ रवि लामिछानेको कुरा गर्दै हुनुहुन्छ, तर खगेन्द्र सुनार चाहिँ खास गरी रवि लामिछानेको पार्टीमा प्रवेश गर्ने तयारीमा थिए भन्ने कुरा एकचोटि चर्चा भयो, त्यसपछि मन्त्रीको चर्चा भयो, त्यो पनि भइसकेपछि अन्तत पार्टी खोले भन्ने कुरा चाहिँ के हो?
भयो
पहिले चाहिँ खगेन्द्र सुनार तपाईँ केन्द्रीय नेता भएको भएर तत्कालीनको अभियानको उपाध्यक्ष पनि भएको नाताले खगेन्द्र सुनार चाहिँ रवि लामिछानेको पार्टीमा जान खोजेका थिए कि के हो?
होइन होइन, त्यस्तो होइन, त्यो खालको भ्रम चाहिँ एउटा छरिएको थियो। तर हाम्रो चाहिँ आफ्नै पार्टी हुनुपर्छ।
कहीँ न कहीँ मिटिङ त भयो नि, तपाईँहरूको छलफल त भयो नि।
छलफल त जरुर, छलफल त हाम्रो त सधैँ सबै वैकल्पिक शक्तिहरूसँग कसरी जाने त होइन, कसरी लड्ने होइन, त्यहाँभित्र पनि तपाईँको हाम्रा मुद्दाहरूलाई कसरी स्थापित गर्ने होइन, हाम्रा सवालहरू जेन्युन सवालहरू त जस्तो राजसभाबाट कतिपय चाहिँ त्यहाँ प्रतिनिधि जनप्रतिनिधिहरू उठ्नुहुन्छ होइन, जनप्रतिनिधिहरूले हाम्रा मुद्दाहरूमा के के कुराहरू उठाउन सक्नुहुन्छ भन्ने सवालमा भयो होला, अथवा हाम्रा मुद्दामा राष्ट्रपालले कसरी हेर्छ भन्ने कुरामा चाहिँ तपाईँको चाहिँ छलफलहरू भयो होला। छलफल हुनु त यो सकारात्मक कुरा हो,
तपाईँहरूको दृष्टिकोणमा, तपाईँहरूको बुझाइमा रासोपा के हो?
एउटा नयाँ वैकल्पिक शक्ति हो होइन।
तपाईँले उठाएको एजेन्डामा
हामीले उठाएको एजेन्डामा त उहाँहरू अलिकति हामीलाई पछाडि नै हुनुहुन्छ भन्ने लाग्छ होइन।
दिग्भ्रमित हो उनीहरू?
त्यसमा त जरुर हो, जरुर हो। किन भन्दा हामीले यसको लागि हामीले के भनेको छौँ भन्दा आफ्नो लागि आफै होइन, भुइँ मान्छेहरूले आजसम्म तपाईँको चाहिँ नेतृत्वमा अथवा चाहिँ तपाईँको राज्यको जुन जुन ठाउँमा चाहिँ आफ्ना आवाजहरू बुलन्द गर्नुपर्ने हो त्यो ठाउँमा नपुगेकै कारण त्यो पछाडि पर्यो होइन, अथवा मूल नेतृत्व चाहिँ
त्यही भएर तपाईँहरूले
जसको सवाल हो उसको नेतृत्व नभएकोले चाहिँ त्यो कुरा ओझेल्न पर्यो होइन।
ओके,
त्यो हुँदाखेरि आफ्नो लागि
त्यसकारण रासोपाले तपाईँहरूलाई र तपाईँहरूले जसको वकालत गर्दै यहाँसम्म आइपुग्नुभयो त्यो समुदायलाई समेट्न सकेन होइन रासोपाले?
समुदायलाई समेट्न सकेन भन्ने नै देखिन्छ, तर समुदायलाई नसमेट्ने होइन, रासोपालाई सबभन्दा बढी दलित समुदायले साथ दिएका छन्। तपाईँको प्रवासबाट हेर्नुहुन्छ भने ठुलो चाहिँ तपाईँको हिजोदेखि रविको लामिछानेको अभियानदेखि
तर त्यही पार्टीमा सन्तोष परियारहरू अटेनन् हेर्नुहोस् त,
सन्तोष परिवारको विषयमा चाहिँ अब त्यो रासोपाले चाहिँ तपाईँको
होइन? हामीले बाहिर हेर्दाखेरि त देख्छौँ नि सर केही न केही कुराहरू होइन।
एकदम जरुर जरुर त्यो विषयमा मैले चाहिँ नयाँ पार्टीहरूमा पनि दलितलाई हेर्ने दृष्टिकोणमा केही समस्याहरू छन्, हामीले त्यो देखेका छौँ होइन। दलितको सवालमा, भुइँ मान्छेको सवालमा, सीमान्तकृतहरूलाई हेर्ने सवालमा चाहिँ उहाँहरू पनि काहीँ न काहीँ चुक्नु भएको छ भन्ने हामीलाई पनि लागेको छ। त्यसैले त हामीले फरक दल बनायौँ।
ओके, अब खगेन्द्र सुनारले खास गरी अब उहाँलाई अलि बढी वाच गरिएको छ होइन, उहाँले कहाँबाट चुनाव लड्नु होला, प्रत्यक्ष लड्नुहुन्छ कि अरू को कोलाई उठाउनुहुन्छ भन्ने यो सवाल पनि छ, यसमा के हो?
अब उहाँको लागि हामीले केही क्षेत्रहरू बाँके, बर्दिया, कञ्चनपुर होइन, दाङ, कैलाली, हामीले चाहिँ त्यो सुर्खेतका केही जिल्लाहरू होइन, यो सुदूरपश्चिम र कर्णाली प्रदेशका केही जिल्लाहरूमा हामीले लुम्बिनी प्रदेशदेखि लिएर लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशका केही जिल्लाहरूमा हामीले चाहिँ त्यहाँ हाम्रो टोलीले अध्ययन गरिरहेछ कहाँबाट उहाँलाई चाहिँ सहज हुन्छ भनेर।
उहाँको आफ्नै गृह जिल्ला,
फेरि अब चुनावी गठबन्धन भइसकेपछि हामीलाई त्यो धेरै गाह्रो हुँदैन भन्ने लाग्छ त्यो भेगमा।
उहाँको आफ्नै गृह जिल्लामा उहाँको पकड नदेखेरै अरू जिल्लाहरू ताक्नु भएको हो के हो?
होइन होइन त्यहाँ पनि उहाँको पकड राम्रो छ होइन, तर आफ्नै जिल्लाको नजिकको तीर्थ हेला भने जस्तो आफ्नै जिल्लाकोलाई चाहिँ तपाईँको त्यहाँ चाहिँ विरोधीहरू बढी हुने होइन, किन भन्दा उहाँले जुन मुद्दा इस्युमा उहाँले लडिरहनु भएको छ सुरुदेखि, त्यसो गर्दाखेरि उहाँले सँगसँगै तपाईँको त्यहाँ चाहिँ दुश्मनी पनि त्यत्तिकै कमाउनु भएको छ।
हो,
त्यो हुँदाखेरि त्यहाँ चाहिँ अलिकति अन्तर्घात हुने हो कि भन्ने हामीलाई जोखिम छ।
ओके ओके
त्यो कुरा चाहिँ हामीले मध्यनजर गरेर हामीले केही नभनी 10-15 जना मान्छे हामीले प्रत्यक्ष चुनाव लडाउँछौँ र अरू हाम्रो समाजवादीमा जरुर जरुर प्रत्यक्ष लडाउने हाम्रो चाहिँ त्यो चाहिँ तयारी भइरहेको।
ओके, हाम्रो नेपाल पार्टीबाटै त्यत्रो 10-15 प्रत्यक्ष लडाउनुहुन्छ? यो त ऐतिहासिक हुन्छ हेर्नुहोस्, तपाईँहरूको एउटा दलित युवाले नेतृत्व गरेको पार्टी, हुन त योभन्दा अगाडि पनि दलितको नाम बेचेर उठाएर नखुलेका पार्टी होइनन्, योभन्दा अगाडि पनि विशेन्द्र पासवान लगायतकाहरूले पनि पार्टी खोलेकै हुन् होइन, तर त्यो कता हराए हराए थाहा छैन। तर तपाईँहरूले चाहिँ 15-20 जनै प्रत्यक्षमा उठाउनु भनेको त यो त ऐतिहासिक कुरा हुन्छ हेर्नुहोस्।
हो, हामी त्यसको तयारी गरिरहेछौँ र जनताले त्यो कुरा खोजिरहेछन् होइन। त्यो तपाईँको यो चाहिँ ऐतिहासिक अवसर पनि हो, यो दलितलाई मात्रै होइन, यो गैर दलितहरूको लागि नै ऐतिहासिक अवसर हो। हिजोदेखि 3000 वर्षदेखि जुन खालको विभेद र शोषण त्यो समुदायमाथि लादियो, त्यो समुदायले सिर्जना गरेको श्रम र सिपलाई जुन ढङ्गले अपमान गरी उनीहरूको श्रम सिप प्रयोग गरियो, त्यो पनि असाध्यै सस्तोमा होइन। जुन समाजले त्यसरी तपाईँको आफ्नो श्रम सिपले चाहिँ तपाईँको सिर्जना गरेर यो समाजलाई यहाँसम्म ल्यायो, त्यो समाजलाई अलिकति न्याय त गर्नुपर्छ नि होइन।
त्यो वेटिङमा हो तपाईँहरूको, वेटिङमा छ?
त्यो यस त्यो न्याय गर्ने यहाँको जति पनि प्रगतिशील र बौद्धिक साथीहरू हुनुहुन्छ, गैरदलित साथीहरू, उहाँहरूले पनि होइन उहाँहरूलाई न्याय दिनुपर्छ, उहाँहरूले पनि अवसर पाउनुपर्छ भनेर त्यो एक भोट दिनुपर्छ क्या। जसरी तपाईँको हजुर
तर प्रदीप सर, तपाईँहरूलाई आरोप चाहिँ के लागिरहेछ भने यो त दलितको पार्टी हो, दलितहरूले भोट हाल्ने पार्टी हो भन्छन्,
होइन, त्यस्तो छैन, हामीले त्यस्तो मलाई त्यस्तो लाग्दैन। यो चाहिँ खगेन्द्र सुनारले नेतृत्व गर्ने बित्तिकै दलितको पार्टी, प्रचण्डले नेतृत्व गर्ने बित्तिकै बाहुनको पार्टी, देउबाले नेतृत्व गर्ने बित्तिकै छेत्रीको पार्टी होइन, हर्क साङपाङले नेतृत्व गर्ने बित्तिकै राईको पार्टी भनेर भनियो भने हामीले समाजलाई ठिक ढङ्गले बुझेको हुँदैनौँ।
बाहुनको पार्टी।
हाम्रो समाजको सोसियल
तर नेपाली समाजको चेतना तपाईँ थाहा छ नि तपाईँलाई, तपाईँ एउटा बौद्धिक एउटा पढे लेखेको युवा पनि हो हेर्नुहोस् होइन, नेपालीको चेतना त त्यही छ हेर्नुहोस्।
हो एकदम हो नेपालीको चेतना त अब तपाईँको युरोपमा इन्डस्ट्रियलाइजेसनको चाहिँ जुन सुरुवात हुँदाखेरि हामीसँग भर्खर स्कुल खुल्दै थियो, दरौडा हाई स्कुल त भर्खर हामी खोलेको, हामीसँग धेरै भएको छैन। त्यसले गर्दाखेरि हामी अलिकति पछाडि पर्ने कुरा स्वाभाविक हो। तर नेपाली जनता त्यति छैनन् कि तपाईँको उहाँहरूको सद्भाव माया त्यो खालको चाहिँ फेरि कसैलाई चाहिँ तपाईँको त्यो एउटा खालको सहानुभूतिको भोट चाहिँ दिनुहुन्छ जस्तो लाग्छ। जस्तो अमेरिकामा तपाईँको त्यो बाराक ओबामा राष्ट्रपति हुँदै गर्दाखेरि त्यहाँका गोरा जातिहरूले चाहिँ त्यो खुसीको आँसु झारेको थियो कि, किन भन्दा हिजो हेरौँ अनि
होइन, अहिले न्युयोर्क सिटीको हामी एउटा सशक्त इक्जाम्पल हेर्नुहोस् न होइन, एउटा बाहिरबाट आएको आप्रवासी नै भनौँ न होइन, आप्रवासीलाई हेर्नुहोस् त, न्युयोर्क जस्तो सिटीमा चाहिँ अत्याधिक बहुमतले तपाईँको मेयर जिताए।
मुस्लिम आप्रवासीलाई चाहिँ तपाईँको त्यो अवसर दिएको छ। हो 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 जरुर जरुर हो। त्यो हुँदै गर्दाखेरि तपाईँको छ छ छ किन भन्दा म आफै प्रत्यक्ष चुनाव लड्दाखेरि मलाई धेरै जिल्लाका चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस एमालेबाट निर्वाचित भएर, यस मैले ओखलढुङ्गामा चुनाव लड्दै गर्दाखेरि त्यहाँका निर्वाचित तपाईँको चाहिँ जनप्रतिनिधिहरू भइसकेका मान्छेहरूले मलाई के भन्नुभयो भने तपाईँ जस्तो मान्छे राजनीतिमा चाहिन्छ, तपाईँलाई हामी भोट दिन्छौँ, तपाईँ हाम्रो पार्टीमा नआए पनि, तपाईँ हाम्रो पार्टीको नभए पनि तपाईँ जस्तो मान्छे चाहिन्छ है, तपाईँ राजनीतिबाट दायाँ बायाँ नआउनु होला भन्ने खालको चाहिँ उहाँहरूले मलाई सहानुभूति दिनुभएको थियो, त्यो माया दिनुभएको थियो क्या।
त्यो चेतना नेपालीहरूमा हो। तपाईँ ओखलढुङ्गामा चुनाव लड्नुभयो होइन, यसपटक पनि फागुन 21 को लागि तपाईँको उम्मेदवारी रहन्छ त्यहाँबाट?
अब मेरो हकमा पनि साथीहरूसँग हामी छलफल गरिरहेछौँ के गर्ने कसो गर्ने भन्ने कुरा। अब हाम्रो टिमले होइन, हाम्रो निर्वाचन मण्डल हुन्छ, कमिटी हुन्छ, त्यसले चाहिँ निर्णय गरेपछि त्यो कुरा हामी चाहिँ कार्यान्वयनमा लान्छौँ होइन।
अर्को एउटा तपाईँहरूको एउटा सानो खगेन्द्रजीको एउटा क्लिपलाई लिएर भाइरल गरिएको छ कि दलित कोटा खारेज गर्नुपर्छ भनेर स्वयं खगेन्द्र सुनार भन्दैछन् भनेर त्यो निकै भाइरल भयो, तपाईँले पनि देख्नुभयो होला होइन? त्यो के हो खास, त्यसको यथार्थता सत्यता के हो?
त्यो चाहिँ के हो भन्दाखेरि तपाईँको जसले तपाईँको विगत लामो समयदेखि दलितलाई खै भनेर सडकदेखि लिएर विभिन्न खालको सङ्घर्षहरू गर्यो होइन, दलितलाई न्यायको सवालमा, दलितको प्रतिनिधित्वको सवालमा, दलितको चाहिँ अधिकार, दलितको मुद्दा चाहिँ तपाईँको महत्त्व उठ्नु पर्यो र राज्यका हरेक निकायमा, चाहे त्यो राजदूत हुँदा होस्, चाहे त्यो संवैधानिक निकायमा होस्, सबै खाले निकायमा चाहिँ दलितको प्रतिनिधित्व सुनिश्चित गर्नु पर्यो समानुपातिक आधारमा भनेर जसले सङ्घर्ष गर्यो त्यही मान्छेले दलितको कोटा चाहिँ चाहिँदैन भन्यो भन्ने खालको भ्रम छरियो। त्यो चाहिँ त्यो सन्दर्भ र हामीले त्यसको पृष्ठभूमि के हो भन्ने नबुझेर त्यस्तो आएको। कतिपय साथीहरूले, जेनजी साथीहरूले तपाईँको चाहिँ केही मान्छेहरूलाई के लागेको छ भने यहाँ चाहिँ दलितले मात्रै कोटा खाएको छ भन्ने लागेको छ होइन, जातको आधारमा खाएको कोटा चाहिँ दलितले मात्रै खाएको हो भन्ने कुरा चाहिँ त्यो बुझाइ गएको छ।
एक्ज्याक्टली।
त्यो बुझाइलाई चिर्नको लागि यदि तपाईँहरूलाई त्यस्तो लाग्छ भने ल सबै खाले जातीय कोटा खारेज गरौँ त, पहिलो नम्बर ब्राह्मण कोटा खारेज गरौँ, यस हो, दलित हो जरुर,
दलितले मात्रै खायो भन्ने लाग्छ भने सबै खारेज गरौँ भनेको हो, तर अरू काटेर चाहिँ दलितको कोटा मात्रै हटाऊ भन्ने भाइरल गरियो होइन,
यस हो, भाइरल गरियो। त्यहाँ चाहिँ फेरि हाम्रै मान्छेहरू, केही मान्छेहरूले चाहिँ अब यति बेला चाहिँ खगेन्द्र सुनारको विरुद्धमा चाहिँ लेख्यो भने, बोल्यो भने चाहिँ भाइरल भइन्छ भन्ने खालको त्यो खालको सङ्कीर्णताबाट चाहिँ ग्रसित साथीहरूले त्यसलाई चाहिँ प्रचार गर्नुभयो। यद्यपि के भन्छ त्यो गुमनाम नहुनु, के भन्छ त्यो एउटा चाहिँ जसरी पनि तपाईँको चाहिँ चर्चामा आइरहने भन्ने कुराले चाहिँ त्यसलाई बेनिफिटै होला, तर त्यस्तो चाहिँ होइन, त्यो चाहिँ सत्य होइन।
चर्चामा आइरहनु।
उहाँले चाहिँ समानुपातिक समावेशितालाई चाहिँ जसरी पनि लागू गर्नुपर्छ। हाम्रो चाहिँ समानुपातिक चाहिँ जनसङ्ख्याको प्रतिनिधित्व अनुसार चाहिँ समानुपातिक प्रतिनिधित्व हुनु पऱ्यो। राज्यका हरेक ठाउँमा चाहिँ हाम्रो हिस्सेदारी हुनु पऱ्यो
फेरि यो कोटा कोटा भन्दाखेरि नि अब तपाईँहरूले बुझाउन नसकेको हो कि तपाईँहरू जो अभियन्ता हुनुहुन्छ, खास गरी स्पेसली भनौँ अब दलित समुदायको हक अधिकारका लागि लड्दै आएको, बोल्दै आएको, त्यो समुदायको लागि राजनीति गर्दै आएको, तपाईँहरूले बुझाउन नसकेका हो कि मान्छे कोटा भन्ने बित्तिकै उनको अटोमेटिक एउटा एन्सर र एउटा दिमागमा चाहिँ के आउँछ भने दलित कोटा मात्रै हो, यिनीहरूले मात्रै खाए होइन, त्यो भएर यो हटाउनुपर्छ भनेर दिमागमा आउँछ।
हो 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 त्यो हो हो
तर महिला, आदिवासी, जनजाति, इभन खस आर्यलाई समेत पछिल्लो समय उनीहरूले 27% खस आर्यलाई दिएको छ, मधेसी सबै कुरा त्यो चाहिँ भन्दैनन्,
हो दिएको छ, दिएको छ, दिएको छ। अब समानुपातिको कोटा हेर्नुहुन्छ भने अहिले पनि पहिलो नम्बरमा पहिलो प्रायोरिटीमा खसारी छ, हेर्नुहोस् है।
खस आर्य नै आउँछ।
त्यसपछि तपाईँको समानुपातिक चाहिँ यो आरक्षण सिस्टम लागू भएको भनेको त 64 पछि हो।
हो,
64 अगाडि जति पनि जहाँ जहाँ नियुक्तिहरू भएका छन्, जो जो राज्य संरचनाहरू बनेको छ त्यहाँ तपाईँको सबै खसारेकै बाहुल्यता छ।
सबै त्यही हो, त्यही हो।
अहिले पनि राज्यका तिनवटै अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सँगसँगै मिडिया पनि तपाईँको त्यहाँ 80 to 90% चाहिँ अकुपाई कसले गरेको छ भन्दा खसारीले गरेको छ, एउटा वर्ग एउटा क्लासले मात्रै गरेको छ होइन। अनि त्यसको त्यो पनि छँदैछ। अर्को कुरा तपाईँको चाहिँ उनीहरूको चाहिँ त्यति हुँदाहुँदै पनि फेरि आक्षेप चाहिँ मधेसीलाई अहिले त्यत्रो चाहिँ तपाईँको 22% छ भने जनजातिलाई त्यत्तिकै छ, महिलालाई तपाईँको 33% सुनिश्चित गरिदिएको छ।
33%
भन्दाखेरि त्यो आरक्षण भनेको त यो त हक हो नि त, यो त प्रतिनिधित्वको कुरा हो। हिजो छुटेका के राज्यको मूलधारमा आउन नसकेका, राष्ट्र निर्माणको चाहिँ सवालमा छुटेका चाहिँ तपाईँको समुदाय वर्गलाई समेटेर चाहिँ एउटा चाहिँ राष्ट्र बनाऊ है, सिङ्गो राष्ट्र बनाऊ, सबैको साझा अपनत्व हुने साझा राष्ट्र निर्माण गरौँ भन्ने सवालमा हामी चाहिँ त्यहाँ चुकेका हौँ। यो चाहिँ तपाईँको नगर्ने हो
अरूलाई दिइएको कोटा चाहिँ मान्छेले नोट नगर्ने, दलितलाई दिएको भने चाहिँ यिनीहरू मात्रै खाना आए, यिनीहरूले मात्रै खाए भन्ने त्यो बुझाइ त तपाईँहरूले पनि तोड्न सक्नु भएन नि सर।
हो हो त्यो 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 भावनालाई चाहिँ तपाईँको हामीले तोड्ने होइन नि, हामीले तोड्ने होइन नि, त्यसलाई तोड्ने हो भने त राज्यले हो नि, राज्यका निकायले तोड्ने हो नि।
हेर्नुहोस् त,
राज्यले तपाईँको चाहिँ त्यो खालको चाहिँ पाठ्यक्रममा लानु पऱ्यो, त्यो के के प्रयोजनको लागि हो, के हो, कस्तो हो, समावेशिता किन आवश्यक छ भन्ने कुरा त राज्यले स्कुलिङ दिनु पऱ्यो नि, उसको कर्मचारीलाई खटाउनु पऱ्यो नि त। तपाईँको अधिकांश करारका नियुक्तिहरू कसको को हुन्छन् भन्नुहोस् त, दलित जान्छ त्यहाँ? अधिकांश सरकारी कति होला नियुक्ति तपाईँको 2% रोजगार मात्रै राज्यको चाहिँ निजामती कर्मचारीमा चाहिँ तपाईँको यसले चाहिँ धान्ला। त्योभन्दा बाहेकको जति पनि करारका नियुक्तिहरू छन् ती सबै जाने कसो नेताका आफन्तहरू होइन। जति पनि एउटा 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 सचिवालयमा हेर्नुहोस्, एउटा प्रधानमन्त्रीको सचिवालय हेर्नुहोस्, तपाईँको कुनै विभाग, कुनै चाहिँ तपाईँको संस्थानको चाहिँ तपाईँको त्यहाँ करारका नियुक्तिहरू हेर्नुहोस् न हो त्यहाँ कहाँ यस एउटा क्लस्टरको मात्रै हामी त्यो नदेख्ने, त्यो कुरा चाहिँ लुकाइएको छ।
जो पावरमा छ, शक्तिमा छ होइन, अहिले पनि प्रधानमन्त्रीको करिब करिब 40 जनाको सचिवालय हुन्छ, त्यसमा पनि हेर्ने हो भने हामीले एउटा वर्ग एउटा समुदायको मान्छेको मात्रै हाबी देख्छौँ।
भनेको हामीसँग चाहिँ कस्तो छ भन्दाखेरि हामी राज्यको हो नि, हामी हाम्रो पनि हो, फेरि हाम्रो पनि हो, तर मूलभूत रूपमा चाहिँ राज्यले त्यो कुराहरू बुझाउनु पर्यो।
भनेपछि यो चिर्ने दायित्व राज्यकै हो।
हामीले यो सिस्टममा राज्यलाई लाँदैछौँ है, यसरी समावेशी राज्य बनाउँदैछौँ है, होइन। हिजो चाहिँ कुनै कारणवश, कुनै इतिहासको कुनै कालखण्डमा हाम्रा पुर्खाको कारणले चाहिँ छुटेका चाहिँ समुदायहरूलाई हामीले फेरि मूलधारमा ल्याउँछौँ र उनीहरूको योगदानलाई हामीले चाहिँ जोडेर लानुपर्छ, सँगसँगै लिएर जानुपर्छ। उहाँहरूको विकास नै समृद्धिको चाहिँ एउटा चाहिँ हो कि मानवको विकास नभइकन चाहिँ तपाईँको कसरी समृद्धिको कल्पना गर्न सकिन्छ? एउटा मान्छे चाहिँ तपाईँको चाहिँ रोजगारीको लागि खाँडी नकुदिकन उसको चाहिँ रोजीरोटी चल्दैन, उसको चुलो बल्दैन भने अनि तपाईँको चाहिँ एक थरीले चाहिँ तपाईँ एकलौटी ढङ्गले चाहिँ खाने, अनि तपाईँको त्यसलाई चाहिँ फेरि जनतामा चाहिँ इमोसन छरिदिएर चाहिँ कोटा विरुद्ध भड्काउने, त्यो हुँदैन। त्यो डेटामा बोल्नु पऱ्यो नि। राज्यले प्रत्येक डेटा, जस्तो चाहिँ भारतमा तपाईँको हेर्नुहोस् त आज चाहिँ
तर कोटाको विरुद्धमा त सर यो देशको प्रधानमन्त्री भइसकेको मान्छे होइन, एमालेको अध्यक्ष आफै प्रधानमन्त्री भएको बेला पनि, एमालेकै पावरफुल नेता भएको बेला पनि उहाँले समेत कोटाको विरोध गर्नुभएको छ, आरक्षणको विरोध गर्नुभएको छ।
जरुर त्यही त प्रधानमन्त्री हुँदैमा सबै कुरा बुझ्दो रहेछ भन्ने हो र त। यदि प्रधानमन्त्री
उहाँले त आरक्षणलाई हेर्नुहोस् त
हुँदैमा सबै बाह्र
पौडी खेल्ने विषयसँग उहाँले दाँच्नु भएको छ, तपाईँलाई राम्रोसँग थाहा छ हेर्नु।
थाहा छ मलाई, जरुर थाहा छ। प्रधानमन्त्री हुँदैमा सबै बाराक ओबामा जस्तो, सबै मोहम्मद महाथिर जस्तो होइन, सबै सिङ्गापुरको चाहिँ त्यहाँ सिङ्गापुर बनाउने, मलेसिया बनाउने जस्तो नेता ली कुआन यू जस्तो भइदिएको भए त नेपाली जनताले दुःख पाउँदै पाउँदैन थिए, यसरी लखेटी नै पर्दैन थियो, यसरी सेनाको तपाईँको चाहिँ कब्जामा गएर तपाईँको जीवन चाहिँ तपाईँको रक्षा गर्नुपर्ने अवस्थिति आउँदै आउँदैन थियो।
लिक्विन जस्तो हुँदैनन् सबै।
तर 6 सालमा स्थापित भएको सर्वहारा वर्गको चाहिँ श्रमजीवी वर्गको चाहिँ हित गर्छु, त्यसको चाहिँ राज्य सत्तामा चाहिँ तपाईँको चाहिँ हकदार उसलाई चाहिँ मालिक बनाउँछु भनेर त्यत्रो जेल बसेका, त्यत्रो चाहिँ समाज बुझेका बनाउँदा होइन, कम्युनिस्ट पार्टीको चाहिँ तपाईँको घोषणापत्रलाई चाहिँ आफ्नो चाहिँ सिरोपर गरेर आएका नेताहरूले समाजका भुइँ मान्छेका पीडा नबुझ्ने, तिनका दुःख नबुझ्ने, जातले थिलथिलो बनाएको समाजलाई होइन तपाईँको नबुझेर तपाईँको बुझ पुछाए जस्तो गरेर ठुला कुरा गर्नेले अनि नेतृत्व गर्न सक्छ, प्रधानमन्त्री फेरि हुनसक्छ? त्यस्तो मान्छेलाई अनि हामीले साझा नेता मान्छौँ? मान्दैनौँ, त्यो कदापि हुँदैन। 60 लाख जनताले मान्दैनन्, अरू मधेसीले मान्दैन, मुस्लिमले मान्दैन, जनजातिले मान्दैन होइन। त्यो हुनाले साझा नेता हुन नसक्नु नै उहाँहरूको चाहिँ त्यो चाहिँ ठुलो अभिशाप हो, देशको अभिशाप हो। यसको क्षति आज देशले बेहोरेको छ।